अहिले एमाले पार्टीलाई बुझ्दाखेरि आँखा चिम्म गरेर के गरी बुझ्ने यसलाई, यो पार्टी कुन तब्काको हो, कसको हो, यसले कस्तो नेपाल बनाउँछ भन्दा कन्फ्युज हुन्छ। त्यस्तै काङ्ग्रेसको बारेमा पनि म कन्फ्युज हुन्छु। समाजवाद भन्छ, कहाँ छ समाजवाद? कम्युनिस्टहरूले साम्यवाद भन्छन्, कहाँ छ साम्यवाद? कहाँ कसरी आउँछ त्यो?
माओवादीको अवस्था पनि उस्तै छ।
संविधानमा लेखेको समाजवाद यति अमुर्त छ। एकपल्ट त्यसै विषयमा हामीले अलिकति छलफल गरेका थियौँ क्या, के हुँदा यो देशमा समाजवादतर्फको यात्रा हुन्छ भनेर। राम्रै सरकारी निकायले मलाई पनि बोलाएको थियो होइन, नीति आयोगमा भएको थियो छलफल, तपाईँहरूलाई किन लुकाउनु भएको थियो, लौ नि यो समाजवादलाई चाहिँ अलिकति मूर्त पार्नु पर्यो भनेर भनेको थियो समाजवादलाई। तर अब के हो भने त्यसको भोलिपल्ट हो कि दुई चार दिनपछि त्यहाँको नेतृत्व चेन्ज भएछ। त्यो आजसम्म त्यसलाई डिफाइन गरेको छैन आजसम्म पनि। मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ यसरी नेताहरू, यसरी पार्टीहरू आफ्नै कारणले गर्दाखेरि आफ्नै चाहिँ ट्र्यापमा चाहिँ परिरहेका छन्। अघि कसले भन्दै हुन्थ्यो एकदम एक्सपेक्टेसन, यो पोलिटिकल साइन्समा पढाइ हुन्छ क्या, एक्सपेक्टेसन क्रिएट गर्ने नेताहरूले एक्सपेक्टेसन फलोज बाई चाहिँ फ्रस्ट्रेसन।
ओके।
जहिले पनि एक्सपेक्टेसन चाहिँ अनुसारको भएन भने त्यसलाई फ्रस्ट्रेसनले चाहिँ पछ्याइरहेको हुन्छ।